मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। यसमा चाहिँ देख्दैछु, सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा तपाईँहरूसँग आउने नै छु। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। यो हाम्रो महल, आपा चाहिँ महलको भित्र हुनुहुन्छ। Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो हाम्रै महल यतापट्टि देख्नुहुन्छ, चट्टसँगले स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म के गर्दैछु, हामी के गर्दैछौँ भने तपाईँहरूले टाइटल थम्बनेल हाइलाइट हेरिसक्नुभयो होला है। हामी चाहिँ आज थुक्पा बनाएर खाँदैछौँ गाइस। थुक्पा नखाएको कति भयो है तपाईँहरूले, के भन्छ तपाईँहरूलाई थाहा छ छैन है। हामीले चाहिँ लगभग एक महिना हुन लाग्यो कि थुक्पा नखाएको। अनि अस्ति नै आमा हुँदाखेरि खाएको थियौँ। अनि कति 27 गते कि 28 गते खाएको थियौँ। आज चाहिँ ठ्याक्कै 22 गते। अनि कति दिन भयो भनेपछि चाहिँ झन्डैले एक महिनै भइसक्यो। अनि चट्ट आज चाहिँ थुक्पा खाइदिउँ न त है भनेर चाहिँ बनाउँदैछु। आपा हुनुहुन्छ, निस्मा छ, छोरी छ, म छु, अनि अरू चाहिँ कोही पनि हुनुहुन्न। अनि बहिनी पनि अघि आएको थियो, बहिनी चाहिँ झरिहाल्यो, बस भनेको मानेन। ल हाम्रो त अब अहिलेको जक्सन भनेको बाहिरै हो, बाहिरै पकाउँछौँ हामी है। अनि यो चाहिँ हाम्रो महल एकदमै सुन्दर देखिरहेको छ। अब हामी थुक्पा बसाउनेवालामा छौँ यहाँ, थुक्पाको बाहन। अनि अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। धेरै दर्शकहरूले चाहिँ आमा कता जानुभयो देख्दिनँ अचल भन्नुभएको थियो। सो आमा चाहिँ काठमाडौँतिर जानुभएको छ, केही समयपछि आउनुहुन्छ है त। हजुरहरूलाई मैले थोरै जानकारी पनि गराएँ। ल अब चाहिँ हामी यहाँ भाँडामा थुक्पा बसाउँछौँ यसरी। छोरी पनि अहिले त ठिक भइसक्नु भयो नि। हाई भनिदिनु, म दिन्छु तिमीलाई। हाई भन्नु नि त। हेर गेटिस के बोकेको त्यो, हेर्नु न, छोरी मान्छे भएर गुलेली बोकिन्ने। यहाँ हेर्नु त, छोरी मान्छे भएर गुलेली बोकिन्ने खटा। ल यहाँनिर हामी पोत हाल्दैछौँ भाँडामा। यो चाहिँ भड्डु भाँडा हो। सन्चै हिजो लिएको मैले चल्ला लिएको गाई छु, देख्दै हुनुहुन्छ, तिनवटा लिएको छु मैले।
जाऊ म भित्र नो।
ल यसरी झ्याप्पसँगले बसाउनेवाला छौँ है त। अनि हजुरहरूले चना मटर चट्ट लगाएर चट्टसँगले बनाउनु भन्नुभएको थियो। सो हामीले चना मटर पनि ल्याइसकेको छौँ, भिजाइ पनि सकेको छौँ हिजै बेलुका। आज हामी चना मटरमा खानेवाला छौँ, किनभने हजुरहरूले चना मटर हाल्नु भन्नुभएको थियो। अनि बजार जाँदा हिजोले चट्ट चना मटर मात्र ल्याएको छौँ, चना चाहिँ लिइएन, चना चाहिँ अलिक बिग्रेको रहेछ र। अनि चट्ट भिजाएको छौँ। अनि न्युटोला साथमा अनि बनाएर चट्ट खानेछौँ हामी, होइन त छोरी? ओ छोरी, हजुर भन न।
यहाँ छ न्युट्रोला।
न्युटोला हामीले भिजाएर चाहिँ चाहिनेलाई यहाँ राखिदिएको छौँ है त। ए यो न्युटोला भयो, यो चना मटर। ल यो चाहिँ मजाले भिजिसकेको छ, यो पनि भिजिसकेको छ नि छोरी। दाना भटमास त्यसो भए नखानु, खानुहोस्।
त्यस्तो पानी नखानु न हौ छोरी।
म खाएँ ल, हात थाप यसरी मुठी पार न, मुठी पार्न आउँदैन तिमीलाई हो। ल दामी भिजेछ, दामी। ल हामीले यहाँ बसाइसक्यौँ है त।
बेसार सकिनु लागेछ।
निस्मा भएपछि निस्माले सबै गरिहाल्छ है। ल बेसार यो थोरै नुन हाल्छौँ, किनभने नुनले चाहिँ अलिकति फुलाउँदो रहेछ, बेसारले चाहिँ अलिकति कलर राम्रो आउँदो रहेछ। ल
सामग्री सकेछ हौ छोरी यहाँ।
खै खाइसक्यौ दाना? ए छोरीको यस्तो दाना दुनी फेभरेट हो। ल है त यसरी बसाइसकेको छौँ।
छिटो गर्छ। आइया। पानी धेरै चिसो नखाऊ न हौ। खोज्दा नि भाले।
लाने
के आउने भाइले ल्याइदिनु यो केटी है ल धागो नि ल।
केही छोड्दैन के कुखुराले।
यहाँ बस।
ल गाइज, हाम्रो पानी पनि उम्लिसक्यो है। अब हामी चाहिँ चट्ट थुक्पा पकाउनु लाग्यौँ। यहाँ छ थुक्पा, यो चाहिँ हिजो लिएको, यो चाहिँ अस्ति नै लिएको थियौँ एउटा। ल पानी चाहिँ अघि उम्लिएको, झट्ट मजाले पकाएर चाहिँ होइन मजाले खाने हो भने। ल अस्ति नै यो ल्याउँदा ढुटेको थियो कि यही हो कि कुन हो? ल
मैले लिएको चाहिँ ढुटेको होला।
र त यस्तै खाले हो कि कुन हो भनेर त्यो छोडिदेऊ त्यहीँ, यो ढुटिने खाले हो के अरे।
ढुटिँदैन होला हौ बुढा।
ल गाइज, यसरी चाहिँ चट्टसँगले थुक्पा बनाइँदैछ बाहिरै। आँखाले बोल मायालु।
छिटो कति राख
ल त यसरी चट्ट बसाउँदैछु, हाम्रो पाक्दैछ।
फेरि यो निकाल्नु अलिकति।
ल त हाम्रो थुक्पा पनि रेडी भयो। हेर्दा त पाकेको होइन छोरी। ल गाइज, अब हाम्रो यहाँनिर थुक्पा पनि पाकिसक्यो। हामी अब धुनु लागेको छौँ चट्ट पारेर। आजको बिहानको हाम्रो खानामा थुक्पा नै खानेछौँ। पाक्यो पाक्यो होला चट्टसँगले।
एकछिन है, एकछिन।
एकछिन हाल हाल सबै ओइ
तातो भाँडा हौ,
साथ दिने मान्छे यस्तो। लगाइ हाम्रो यसरी थुक्पा दिँदैछौँ है। होइन छोरी, हजुर भने खोइ, हजुर भने खोइ।
अझै पानी कम भयो।
फेरि एकचोटि गर।
ए हुन्छ बुहारी।
लगाइ हाम्रो थुक्पा धोइसक्यौँ है त। के पड्क्यो?
लड्छ होला थुक्पा।
हो त ल्याउ ल्याउ, यहाँ लाउनु पऱ्यो धेरै।
छोरीको खुट्टा उमा भुइँमा।
जानु त माथि
खाने हो, खाने न्युटोला।
दिन्छु, जाऊ ल माथि हिँड्दै गर, हिँड न,
माथि गएर बस्नुहोस् ल, जाऊ त। अहिले मम्मीले फेरि दिनुहुन्छ।
हिँड छोरी, म आइहालेँ। नगर्नु न छोरी, त्यो नगर्नु न, लग बस न हौ। उता बस, म दिइहाल्छु त। ए बोटुको ल्याइन फोन नछौ न, उता बस त।
छोपिदेऊ न भात त।
यहाँनिर दिनु पऱ्यो भनेर क्या। ल आहा,
आहा भाले तेरो। ल है त, हाम्रो यहाँनिर सुप बनाउनु लागेको छौँ।
एकछिन बस्नु न, जानु त भित्रबाट पिरा लिएर आउनु, अनि म दिन्छु पानी तिमीलाई ल। पिरा छोरी, पिरा पिरा भन्छु। लिएर यहाँ ल्याइदेऊ न मलाई, यहाँ राखिदेऊ। हो त्यो चाहिँ भित्रै त्यो चाहिँ भित्रै
बाजेलाई पनि बोलाएर बाजेलाई त्यो भित्र राख, फुट्छ,
जाऊ, गोजीमा राखेर भित्र राखिदेऊ न, जाऊ
झरेर फुट्ला नि फेरि ढुङ्गामा।
भित्र राख न, जाऊ जाऊ, यहाँ नि जान्छ न हौ।
लगाइ हाम्रो यहाँनिर यो चना मटरहरू पनि भिजाइसकेको छु। यो चाहिँ न्युटोला ढुटाउँदैछु झोलको लागि। अनि एउटा चाउचाउ पनि रहेको छ यता चट्ट पारेर। छोरी भिडियो बनाउँदै हुनुहुन्छ यता। लगाइ चाहिँ हामी ओइल हाल्दैछौँ है, तेल। यो चाहिँ हिजो निस्माले do not फुल्लाएको हो तेल।
छोरी मलाई हो त्यो दिनु।
अन्त लगाइ चाहिँ अब हामी यहाँ झोल बनाउन थाल्यौँ है। देख्दै हुनुहुन्छ हजुरहरूले निस्माले अब कुन तरिकाले झोल बनाउँछ।
वाउ, कत्रो पड्केको तिमी।
ल यसरी हाल्यौँ है हामीले चना मटर।
त्यो धेर हुन्छ, त्यो भरेलाई राख्छौँ। छोरी सुतेको छोरी
पाक्ने रहेछ। बाबा भन्नु पनि छैन।
लगाएपछि न्युटोला। ल हुन्छ,
मिली मिली बस्छ है कुखुरा हो।
निन्द्रा पुग्यो छोरी। ल है त हाम्रो यहाँ सब्जी पाक्नु लाग्यो। अब चाउचाउ हालेर रस हालिदिन्छु, चट्ट भइहाल्छ एकैछिनमा। ल ल त रस हालिदिएँ, नुन हाल्यो।
अलिकति लगाएको हो, त्यो लाउँछ नि।
ल है त सुप चाहिँ यस्तो भयो। ल हुन्छ, चट्ट पारेर सुपको डिजाइन। अब आपालाई बोलाउन जान्छु।
राम राम राम, धुवा कस्तो यति आउँछ हौ, छाडा धुवा।
ल है त अब रस पनि रेडी भयो।
अब हामी चल्ला समाउने।
अब आपालाई बोलाउन जाने है बाजेलाई।
चल्ला पनि
ल हाम्रो चाहिँ सब्जी पनि उम्रियो। सब्जी चाहिँ यस्तो छ है, देख्दै हुनुहुन्छ हजुरहरूले। सेतो सब्जी भयो, तपाईँहरूलाई हेर्दा खल्लो लाग्यो होला, खल्लो नमान्नुहोस्, स्वाद चाहिँ स्वादिलो छ। चट्टसँगले आपालाई पनि बोलाइसकेको छु। चाहिँ हाम्रो महल अहिले घाम पनि लागिसक्यो, टन्टलापुर यहाँ आइसकेको छ घामी। अनि यो पारिपारितिर हतपत घामै भेट्दैन। अस्ति भ्लगमा पनि तपाईँहरूलाई भन्दै भन्दै गएँ, मजाले घाम भेट्दैन खासै त्यता। छोरी सुत्दैछ, कुखुराले यहाँ दिक्क लाउँछ फेरि। बिक्की यहाँ सुतिरहेको छ है। हेर्नु न लुगा यति दिनकै यतिको सुकाउनुपर्छ लुगा। अनि के गर्नु है, गाउँघरमा गाह्रो छ। ल है आपा आइपुग्नु भएन खाना खानलाई। अनि यसमा चाहिँ यहाँ सुँगुरलाई चारो पकाउँदैछ। हाम्रो त्यहाँ थोप्पाहरू अघि पाकेको यहाँ छ है। चट्टै चाहिँ सुँगुरलाई चारो है त अहिले लाउने रहेनछ। अनि बसाइरहेको छ, घाम उहाँ पुगिसकेको छ।
अहिले दिउँसोको 1 बजी
चट्टसँगले हाम्रो आपा आइपुग्नु भएन है। कता हो, यतातिर हुनुहुन्थ्यो क्या। पल्लो बारीमा, यो बारीमा चाहिँ भोलि गाउँ छरिदिउँ भनेको। यो बारीमा चाहिँ गोरु चाहिँ यो बारीमै छ होइन। चट्ट आपा चाहिँ अघि यहाँ माथि हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो आपा, अहिले चाहिँ छैन, खाना खान झर्नु लाग्नुभयो कि र। ल है त भ्युवर यस्तै छ है। कुकुर यहीँ सुतिरहेछ। यो कुखुरा खोर हो, गाउँ छरेपछि यो कुखुरा खोर अर्कै दामी खाले बनाउनु पर्यो भन्दैछु। अब कहिले हुन्छ है। निस्मा कपाल कोर्नु थालिसक्यो।
लट्टा परेछ क्या।
ल है अब आइपुग्नु भयो। अब हामी थुक्पा खान्छौँ। अनि दिउँसो फेरि मल बोक्नु पर्ने छ, 2-3 गडा कति छ मल बोक्नु।
सिगम पड्क्याउन, अब दारू सर्क्याउन।
ल चट्ट अब हामी थुक्पा पस्किनु लाग्यौँ। बाहिरै बसेर खाने हो, घाम ताप्दै ताप्दै।
ला सुकेर हेर्नु टालेर
थुक्पा सुकेर टाट भएछ।
ल पस्किनु च्वाट्टसँगले
कस्तो नफुलिएको थुक्पा रहेछ, चिसो थुक्पा त
सुप तातो होला नि त।
होला कि भन्ने आश चाहिँ जहाँसम्म लाग्छ। उफ, साँच्चीकै चिसो भर नै चिसो भइसकेछ।
आमा
यो मान्छे चाहिँ यस्तै भन्नुहुन्छ, अहिले नथप्ने हो नि त। हामी खासै
ल है गाइस, थुक्पा पस्किसक्यौँ। अब झोला हाल्छौँ,
त कस्तो टालिएको नि,
भुइँको लाउँदैछु क्या।
के बुझ लाउँछ हौ
यो चाहिँ धनियाँ।
हाम्रो बुढालाई। हजुर
पानी सकियो त।
छ आपा गाग्रीमा ल्याउनु भएको छ नि, आइसमा गयो भने
गर्मी पनि गरम पनि के छ। अरे
ल आइपुग्यो
खाइ ल
खाइल। निस्मा चाहिँ ऊ माथि खोर्सानी ल्याउनु गएको छ। थुक्पा चाहिँ चट्टै यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले।
खाम आपा। हामी चाहिँ तपाईँ काम गर्नुहुन्छ नि त, हामी त गरिँदैन, खाने हो त खाउँ। अब
ल ल्याउँ
पढाएको छैन,
लौरीहरू अरे सरदार कि खरदारहरू
जान्छ होला।
खै के हो त्यो। धोद्रेश्वरदेखि त्यो पल्लो अलिक धोद्रेश्वरतिर बजार लाग्थ्यो अरे त्यो पहिले नि, त्यहाँदेखि तल हो घर। कस्तो छ थुक्पा? तिमीले पकाएको मिठो भएको छ नि, आफूले आफूलाई त
दामी
कम्प्लेन,
दाना साह्रो छ होला है,
कमरेर।
आफूले आफूलाई no complain. This now the life in the bad
यस्तो छ क्या, यस्तो यस्तो नुनै लागेको छैन, नुनै लागेको छैन।
न। लगाए जब खान थालेँ म पनि यसो बाहिरै बसेर।
टक्क है थुक्पा चाहिँ यो मभन्दा ठुलो छ।
लगाइदिउँ। अब खाजा नपकाउने दिउँसो खाने यतिको। एकछिन खाजा भात खायो, पेट भात खाने बेला भइहाल्छ। जसलाई
झोल छ खै त अलिकति
आइस मलाई अब चाहिँ आइस खुब मन पऱ्यो खानु। राखेको छ। राख्नु बेला पनि भइसक्यो। भुँडी त
के भयो?
भुँडी त ठुलो भयो।
ल गाइस, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अहिले चाहिँ मैले अगाडिको क्यामेराबाट भिडियो गरिरहेको छु। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। यसमा चाहिँ देख्दैछु अब यो जुठो चट्टै गर्छ। अनि आज दिनभरि मल बोक्नुपर्ने गाइस, त्यही हो। हेर्दै हुनुहुन्छ भने माया गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा तपाईँहरूसँग आउने नै छु। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। यो हाम्रो महल, आपा चाहिँ महलको भित्र हुनुहुन्छ, त्यही हो है त। अनि यस्तै छ गाउँले जिन्दगी, के गर्नु गाह्रो छ होइन। घाम पनि टन्टलापुर भन्ने चिज लागिरहेको छ। टन्टलापुर भन्छ है त हाम्रो गाउँले भाषामा चाहिँ। टन्टलापुर भनेको चाहिँ चर्को घामलाई चाहिँ टन्टलापुर लागेको छ भन्छ। अनि मध्य दिउँसो भइसक्यो भन्छ, 12 बजेर पनि देख्न सक्नुहुन्छ घाम कहाँ पुगिसक्यो। सो बाई बाई, ओ बाई बाई गरिदेऊ ल, बाई बाई।